यी हुन् शर्मिला, परिवर्तित नाम। उनी काठमाडौँको ज्ञानेश्वर स्थित लिटिल फ्लावर सेकेन्डरी स्कुलमा एक वर्षदेखि कार्यरत छिन्। स्कुलमा काम सुरु गरेदेखि नै उनले यौन दुर्व्यवहारको शिकार हुनु पर्यो आफू कार्यरत विद्यालयकै प्रधान अध्यापकबाट। उनी भन्छिन्, प्रधान अध्यापक युधिष्ठिर पौडेलले म माथि यौन दुर्व्यवहार गरे।
हातले इसाराले बोलाउने, त्यो बिचको औँला देखाएर आउनुहोस् अफिसमा जाउँ भन्ने त्यस्तो कुरा गर्नुहुन्थ्यो, इसाराले भन्नुहुन्थ्यो। उहाँले मलाई यसरी टच दिने, टर्चर गरेर हिँड्ने। अनि त्यहाँबाट मलाई पछि म मफ गर्दै थिएँ अफिसमा, अनि अफिसमा मफ गर्दा गर्दै पछाडिबाट मलाई यस्तो दुईवटा हातले समात्नु भयो कि, अनि मैले चाहिँ अनि मफ भुइँमै राखेर बाहिर आएँ। अनि त्यसपछि म बाहिर आएर चुप्पै लाएर बसेँ, उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर मलाई थाहै थिएन कि। पहिला चाहिँ सुनेको थिएँ उहाँको नाम यति धेरै यस्तो, तर मलाई नै यस्तो व्यवहार गर्नुभएपछि चाहिँ उहाँ मलाई चाहिँ ठिक लागेन।
आफू शोषणमा परेको विषयलाई लिएर उनी प्रहरी प्रशासनमा पनि नपुगेकी होइनन्। कालीमाटी स्थित महानगरीय प्रहरी परिसर महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा गत मङ्सिर 23 गते उजुरी दिएकी थिइन्। उजुरी लगत्तै प्रहरीले पनि प्रधानाध्यापक पौडेललाई पक्राउ गर्न ताकेताक गर्दै आएको छ। शर्मिलाले काठमाडौँ महानगरपालिकाकी मध्यस्थताकर्ता मनिषा बिमालीलाई पनि आफू शोषणमा परेको विषय उल्लेख गर्दै निवेदन दर्ता गराएकी छिन्। तर प्रधान अध्यापक पौडेललाई हालसम्म पनि पक्राउ गरिएको छैन।
मैले उजुरी हालेको छु, यो कालीमाटीमा पनि हालेको छु, अस्ति भर्खर पनि ओडामा पनि हालेको छु।
त्यहाँबाट के आयो रेस्पोन्स, के आयो?
उहाँ आउनै भएन, त्यो ठाउँमा बोलाउँदाखेरि उहाँ जानै भएन।
त्यसो त विद्यालयका प्रधान अध्यापकको ज्यादतीको शिकार उनी मात्रै होइनन्, विद्यालयमा कार्यरत अरू कर्मचारी पनि भएका छन्।
टिफिन टाइमको बेलामा टिफिन बाँड्न जाँदाखेरि चाहिँ एकजना प्यारेन्ट्स आउनुभएको थियो, उहाँसँग डिल गरिरहनु भएको थियो। अनि त्यसैमा चाहिँ त्यस्तो केही छ भने हाम्रो पनि कुरा सुनिदिनुहोस् न प्रिन्सिपल सरलाई भन्दाखेरि भित्र जाँदाखेरि अनि उहाँले चाहिँ तँलाई काम गर्न राखेको, तँ त मैले रोजगारी दिएर राखेको, तेरो कुरा सुन्ने यहाँ कोही पनि छैन, बेइज्जती भनेर पाखुरामा समातेर निकाल्नुभयो। अनि त्यस पछाडि चाहिँ फेरि अर्को भाइलाई लिएर आएँ, भाइलाई भित्र जाइदिनु न भन्दाखेरि उहाँ भाइलाई पनि निकाल्नु भयो।
प्रिन्सिपल सरको अफिसमा जाँदाखेरि हामीलाई पाखुरामा तानेर मेरो चुरा पनि सबै त्यहीँ फुटेको पनि लछारेर 10का विद्यार्थीले पनि देखेका छन् हामीलाई त्यो लछारेर उनले कुट्ने भनेर डङ्की डङ्क कुटेको होइन, तर पाखुरामा समातेर ऊ पर भित्तामा पुग्ने गरी फालेर भित्र पस्नै नदिएर अनि हामीले सर हामी कहाँ जानु त न्याय खोज्न, अब तपाईँ यसो गर्नुहुन्छ यहाँ स्कुलमा झगडा गरिदिनुहुन्छ, हामीले अब खाजा दिने टाइम भयो, विद्यार्थी खाजा दिनुपर्छ भन्दाखेरि अनि तिमीहरू आफ्नो पोको बोक्ने जाने, म चलाउँछु मेरा विद्यार्थीलाई म दिन्छु भरेदेखि पकाएर भनेर त्यो क्यान्टिनमा हामीलाई त्यसरी निकालेको।
प्रधान अध्यापकमाथि कर्मचारीको तलब नदिने, सञ्चालक समितिलाई छली गरी अभिभावकसँग आर्थिक गतिविधि गर्ने आरोप पनि लागेको छ।
सुनाइ नहोला जस्तो भएपछि फेरि बिन्दु म्यामसँग गएछौँ, उहाँकै श्रीमतीसँग। अनि जाँदाखेरि उहाँले के भनेर भन्नुभयो भने हाम्रो कविता सिस्टरलाई के अरे होला कहिलेकाहीँ केटा मान्छे इमोसन आएको बेला त्यस्तो हुनसक्छ, त्यस्तो हुन्छ त सर, ल भन्नुहोस् त, एउटा शिक्षण पेसा अप्नाइरहेको मान्छे एउटा सरस्वतीको मन्दिरभित्र यदि त्यस्तो कुरा गरिन्छ भने भोलि आउने हाम्रो साना साना बालबालिकाको भविष्य कस्तो हुन्छ त?
पुलिस प्रशासनदेखि लिएर हामीले जानुपर्ने सम्पूर्ण ठाउँहरूमा गइसकेका छौँ, तर त्यहाँबाट अब उसमा जाँदाखेरि कमल पोखरी उसमा जाँदाखेरि आज समातेर लिएर गयो, एउटा कागज गर मिलेर जा भनेर भनिदिन्छ। अब के हो आन्तरिक कुरा हामीलाई थाहा छैन, तर जति चोटि समातेर लग्यौँ एउटा कागज गरिन्छ, उसलाई छोडिन्छ।
अनि अस्ति हामीले कहिले भने प्रमाणले भन्दा हामी प्रमाण त हामी उसलाई दिन्छौँ, एक दिन धेरै छोड्छौँ। किनभने मेरो त अब टोल, हामी त्यहाँ टोलमा बसेको टोल छिमेकी एउटा छोरी बुहारी हो, कुन स्कुलमा पढाउँछ भन्दा लिटिल फ्लावर भन्नलाई हामीलाई एकदम सरम भयो। त्यो झोला बोकेर हिँड्नमा लाज हुन्छ, खुर्र पसेर स्कुलभित्र पस्ने, पढाएर त कसैले देख्छन् कि आफ्ना मान्छेले भनेर निस्किने अवस्था भइसकेको छ हामीलाई। अनि त्यतिखेर हामीलाई प्यारेन्ट्स राखेर कुटेको पनि छ।
पौडेल विद्यालयका लगानीकर्ता भए पनि प्रधान अध्यापक बन्नको लागि आवश्यक शैक्षिक योग्यता समेत नभएको विद्यालय सञ्चालक समितिको आरोप छ। घटनापछि विद्यालय सञ्चालक समितिले नैतिकताका आधारमा प्रधान अध्यापक पदबाट राजीनामा दिन आग्रह गरे पनि अटेरी गर्दै आएका छन्। सञ्चालक समितिका अध्यक्ष घनश्याम खतिवडा भन्छन्, पौडेल यौन पिपासु हुन्।
त्यहाँ भुइँ पुस्ने, त्यहाँ काम गर्ने हरेक महिलाहरूको जिन्दगी सुरक्षा भएन। हामीले बारम्बार उहाँलाई यसो, तर उहाँ चाहिँ कस्तो सुध्रिने अवस्थाको मान्छे नै होइन एकदम। उहाँ चाहिँ को त्यो आफ्नो हुन्छ नि पैसा र सेक्स उहाँको लागि चाहिँ यति महत्त्वको एउटा भित्रको एउटा उहाँको चाहनाको कुरा रहेछ। अब हामीले पटक पटक मौका दियौँ, हाम्रो पनि एउटा गाउँको ज्वाइँ हो उहाँ, र यसरी उहाँलाई अलपत्र पारेर यो ऊ नगरौँ, उहाँको पनि लगानी छ भनेर भन्दा भन्दै भरे हामीले बुझ्दै जाँदा त उहाँको योग्यताको सर्टिफिकेट पनि छैन, बारम्बार यस्ता कुराहरू छन्। हामीले चाहिँ के गर्यौँ भनेदेखि उहाँसँगै गएर बसेर कतिचोटि उहाँलाई सम्झाउने कोसिस गऱ्यौँ, तर उहाँबाट कहिले पनि यो भएन। हामी यसको लागि चाहिँ हामी मजबुर छौँ र हामीलाई अहिले त्यो स्कुलमा जाने बित्तिकै जो भिक्टिम महिलाहरू हुनुहुन्छ उहाँहरू हामीसँग यति रुनुहुन्छ, यति कराउनुहुन्छ, तपाईँहरू के भएको सञ्चालक समिति, कमसेकम हाम्रो एउटा महिलाको प्रतिको स्वाभिमानता तपाईँहरूलाई केही महत्त्व छैन भनेर उहाँहरू भन्नुहुन्छ।
हो, उनको व्यवहारबाट विद्यालय सञ्चालक समिति समेत हैरानी खेप्दै आएको छ। तर प्रधान अध्यापक भने आफूलाई लगाइएको आरोप स्वीकार गर्न तयार छैनन्। उता विद्यालयमा भएको यौन हिंसाको विषय बाहिर आएपछि अधिकार कर्मीहरूले प्रधान अध्यापकलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेका छन्। शर्मिलामाथि भएको हिंसा बलात्कार जन्य घटना भएको कानुन व्यवसायीहरूको दावी छ।
बलात्कार भनेको योनिभित्र लिङ्ग छिर्नु मात्र होइन। बलात्कार हामीले आज होइन 1910मै बलात्कार हेरेर पनि हुन्छ, छोएर त कुरै छोड्नुहोस्। त्यसैले हाम्रो कानुनले आशयकरणीको पनि व्यवस्था गरेको छ, इन्टेन्सनल रेप। हामीले 1910मा गरेको यो व्यवस्था युरोपियनहरूले, अमेरिकनहरूले बल्ल हिजो आज मात्रै गर्दैछन्। हाम्रो नयाँ तपाईँको चाहिँ अपराध संहितामा पनि छ, 2020मा पनि थियो। यसमा पनि तपाईँको बकाइदा 5 वर्षसम्म पनि जेल सजाय हुने व्यवस्था पनि छ, पेनिट्रेसन नभएको स्थितिसम्म पनि। अब उहाँको उमेर के छ, हामीले त्यसरी इन्टरप्रिटेसन गऱ्यौँ भने चाहिँ हेर्नुहोस् है, नत्र तपाईँको चाहिँ 3 महिना 1 वर्षको सजायहरू त्यो कस्तो प्रकृतिमा कसरी भएको छ, को को मान्छेहरू थियो, समय के थियो, होइन, यी सबै कुराहरू हेरिन्छ।
हो, प्रहरीसम्म उजुरी पुग्दा पनि मेलमिलापको लागि दबाब दिनु र घटनालाई हल्का रूपमा लिनु चिन्ताको विषय हो। यसबारे प्रशासनले थप अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्नु आवश्यक छ।
दर्शकवृन्द, यो विषयमा प्रहरी प्रशासनले गहन रूपमा अध्ययन र अनुसन्धान गर्नु आवश्यक छ र सत्य तथ्य के हो बाहिर ल्याउनु अत्यावश्यक छ।